यत्रो दिनपछि मैले गरेँ बल्ल मेरो गेमिङ चेयर सेटअप। अनि त्यसमा हजुरआमालाई बसेको त यति खुसी हुनुभयो नि मेरो हजुरआमा। So hello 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 family, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। मेरो रुमको हालत त आज त बिजोकै रमाइलो भन्दा नि बिजोकै रमाइलो छ। हुन त कहिले नै पो सफा हुन्थ्यो र, तर कहिलेकाहीँ त हुन्थ्यो है। अब यो रुमको हालत चाहिँ खै बुढी बिहा नगरेसम्म सुध्रिँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब हजुरहरूलाई बरु कस्तो लाग्छ कुन्नी है। यो गेमिङ चेयरले गर्दा पनि हो कि यस्तो ढाँड भइरहेको नि, यत्रो ठुलो छ, कता राख्ने कता राख्ने भने यता उति राख्ने ठाउँ नै छैन। रुम फेरि यत्रो छ मेरो। त्यो सामान पनि ल्याइदिन्छु ल्याइदिन्छु भनेको हप्तै भइसक्यो। आज चाहिँ ल्याइदिन लागेको रहेछ। फोन हानिरहेको थियो अघि, भाइ चाहिँ गइसकेको छ है। अब चाहिँ एकैछिनमा आउँछ भाइ पनि सामान लिएर, लगभग आउने बेला पनि भइसकेछ। म चाहिँ लाग्यो अब चाहिँ यो ढाँड भएको बिजोक रमाइलो कोठालाई चाहिँ हल्का चम्काउनतिर कि हालिहाल त चम्काउनु पऱ्यो नि। अब के गर्नु, बुढी नभए पनि एक्लै भए पनि गर्नु पऱ्यो नि। पहिले चाहिँ झाडु साडु हाने, अनि त्यसपछि फोटो सोटो पुछपाछ गरेँ, पिसी सिसी पुछपाछ गरेँ। म फेरि लास्टै अल्छी हो कि फेरि यति मात्रै गरिदिएँ कि अरू यता खाटतिरको त मिलाउनै मन लागेन कि यत्तिकै छोडिदिएँ। काम गर्न भनेपछि त मलाई त कसले सक्नु भने झाडा टार्न त एकदम मन लागिहाल्छ कि, एकदम अल्छीको पोकै भयो यार आजकल त यार। पहिला थिएन त म त यार यस्तो यार, आजकल के भएको हौ? म फेरि आजकल यो राति धेरै बेरसम्म नसुत्ने भएर चाहिँ बिहानमा चाहिँ हल्का ढिलो हुन्छ कि खाना खानलाई, त्यही भएर चाहिँ मम्मीले यस्तोमा हालेर राखिदिनुहुन्छ कि यो के भन्छ, हर्केस हो कि हर्लिक्स हो कि के भन्छ हो यसलाई? अब यही भन्छ कि यसलाई चाहिँ के भन्छ थाहा छैन। अब खाना पाए त भयो त, अब किन चाहियो भाँडो साँडोको नाम चाहिँ होइन। यसरी खाँदा चाहिँ मलाई ठ्याक्कै एउटा कुरा याद आइहाल्छ कि म यासी दिँदा चाहिँ यही भाँडामा मम्मीले पठाइदिनुहुन्छ है, ठ्याक्कै साथीहरूको याद आइहाल्छ क्या, क्या रमाइलो गरेर गोलो घेरा भएर खाइन्थ्यो क्या। यो भिडियो हेर्दैछ भने चाहिँ मेरो साथीहरू, केटाहरू, केटीहरूलाई चाहिँ एकदम माया छ है त गाइज, मिस गरिरहेको छु है त। के गर्नु अब, म त मिस गरिरहेको हुन्छु। केटाहरू त अब ठुलो ठुलो देश अमेरिका, युरोप, अस्ट्रेलिया, कोरियातिर गइहाल्यो क्यारे। अब हामीलाई त अब कहाँ गन्छन् नि केटाहरूले, सम्झिँदा नि सम्झिँदैनन् होला यार। सम्झिन त पर्छ है केटा हो, मेरो भाँडामा हालेर लगेको दुध तिमीहरूले खाएको कहाँ बिर्सेछु यार, सम्झिन चाहिँ पर्छ। रमाइला थिए यार ती दिनहरू, क्या रमाइलो थिए यार। अब त्यो सोच्ने मात्रै हो क्या, अब त्यो सम्झिने मात्रै हो, अब फर्केर आउँदैन है। सोच्ने सम्झिने गर्दा गर्दै यार केटा तिमीहरूलाई सम्झिँदा सम्झिँदै हेर त यता घिरम्लो रहेछ यार आज पनि यार। कति यार यो घिरम्लोको त म त कसम यार झ्याङ काटिदिन्छु यार केटा हो यार, गाह्रो भइसक्यो हौ मलाई त खाँदा खाँदा। ए साँच्ची यता दुध पनि रहेछ यार, दुध भएपछि त फेरि घिरम्लो त स्वादको पो हुन्छ त यार। दुध र घिरम्लो चाहिँ बेस्ट नै लाग्छ लगभग लगभग दुध भयो भने चाहिँ, अब नत्र भने यत्तिकै त खल्लो लाग्छ, मिठै लाग्दैन घिरम्लो त। तपाईँहरूलाई बरु कस्तो लाग्छ यसो कमेन्ट हानिदिनु होला है त। यति भएपछि त भात त फेरि ल्यामका ल्याम ग्वामका ग्वाम सक्दैन नि, फेरि जान्छ कि गाइज यति भएपछि। खाना साना खाएर यसो आराम गर्छु भन्ने सोचेको थिएँ, यता भाइले त सामान ल्याइसकेको रहेछ कि बजार गएर पनि। यति सानो नटहरू पहिल्यै नहाल्दैन, हुन त बिर्सेर अरे, अब बिर्सेको त अब के गर्नु र होइन। आयो ल ठिक छ, 3-4 दिन लाग्यो तर आयो, खुसी लाग्यो। फर्स्ट टाइम जोडेको यो गेमिङ चेयर, खै त जोड्नै नजाने।